बालेनजीले के बुझ्नुपर्छ भने हाम्रो यो समाज हो, हाम्रो संस्कृति हो, हाम्रो सम्बन्ध हो, यसलाई उहाँले पालना गर्नुपर्छ। यसले कसैलाई टेर्दैन भन्ने गराउन, त्यो भाष्य गराउन दिँदैन। यसले कसैलाई भेट्दैन यो भाष्य बनाउन दिन हुँदैन, यो कोही बोल्दैन भन्ने भाष्य बनाउन हुँदैन। अब सदनमा जाँदा आफ्नै नीति कार्यक्रममा बालेनजी बस्नु भएन, कति नराम्रो हुन्छ यसले। उहाँको हो नि यो त। उहाँले फ्रेङ्क किक्स खुवाएर दिएर तपाईँले भोट माग्यो होइन, मेरो माया साटे भनेर भोट माग्यो होइन। जम्मा यत्रो चुनावमा 27 मिनट बोलेको त्यो व्यक्तिले अब जनताका निम्ति त चाहिने जतिसुकै राम्रो काम गरे पनि हाम्रा समाजमा सानसानो क्लिक क्लिक हुन्छ, त्यसले मान्छेको दिमाग छुन्छ। प्रतिपक्षहरू छन्, सबैसित सल्लाह गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हाम्रो समाज छ, हाम्रो कल्चर छ। त्यस्तो बालेनजी आफ्नो शपथ ग्रहणमा हिन्दू कल्चर, बुद्धिस्ट कल्चर, क्रिश्चियन कल्चरलाई एक्सेप्ट गरेको हो भने सदनमा पनि हाम्रो ड्रेसहरू हुन्छ, त्यसलाई मान्नुपर्छ। दुनियाँ संसारले सबैले मान्छ भन्ने कुरा राख्न चाहन्छु।